म्युजिक भिडियो हुँदै ठूलो पर्दामा आएका र धेरैले रुचाएका नायक हुन् पल शाह। उनै पल अहिले उनकै जोडीका रूपमा चलचित्र नाइ नभन्नु ल चारमा देखिएकी नायिका आँचल शर्माको प्रेममा रहेको खबरले सिनेबजार तात्यो। तर पल आफै भने आँचल आफ्नो मिल्ने साथी मात्रै भएको बताउँछन्।
त्यही त, अब हाम्रो नेपालमा चाहिँ के छ भनेपछि अलिकति जो नजिक हुन्छ, अलिकति धेरै भिडियो जसको आउँछ, धेरै मुभी जसको आउँछ र जो अलिकति नजिक छ अब उसलाई 100% यो प्रेममै छ भन्ने हुन्छ। तर प्रेममा हामी छैनौँ, जस्ट हामी कामको लागि भेट्छौँ र बेटर आउटपुटको लागि चाहिँ मेहनत गरिरहेको छौँ हामी दुईजनाले, त्यति नै हो।
सँगै काम गरेपछि नजिकिनु पर्ने, सँगै हुनुपर्ने कुरालाई नबुझेर मिडियाले नचाहिने खबर प्रकाशित गरेको उनको भनाइ छ। पल र आँचलको यो जोडी निर्देशक नितिन चन्दको चलचित्र जोनी जेन्टलमेनमा सँगै देखिँदैछ, जुन चलचित्रका लागि उनी अहिले एक्सन सिकिरहेका छन्। यो चलचित्रमा पल एक्सन नायकका रूपमा पर्दामा आउँदैछन्। एक्सन सिकाइका बारेमा पल आफ्नो अनुभव यसरी सुनाउँछन्।
एकदमै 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 गाह्रो, किनभने अहिलेसम्म मैले नसिकेको कुरा यति गाह्रो कि मेरो पसिना दिनमा दुईवटा टी सर्ट चाहिँ भिजेर पुरै जेरो हुन्छ नि, पुरै चिसो भएर काम नलाग्ने चिज हुन्छ, त्यो चाहिँ पसिना त्यति चुहाइरहेको छु मैले। मेरो ट्रेनर भइसिन्छ पारस विक्रम शाह, उहाँले मलाई ननस्टप 3 घन्टा चाहिँ रुवाई रुवाई ट्रेन गराउँदै आइसकेको छ, किनभने मेरो आँसु आउँछ गर्दा पनि। सो त्यही हो, अलिकति बेटर आउटपुटको लागि चाहिँ हामी मिहिनेत गर्नै पऱ्यो नि, होइन? अब हामीले केही नै गरेन भने, हामी मिहिनेतै गरेन भने कसरी राम्रो हुन्छ? सो त्यही हो, अलिकति राम्रो होस् भनेर गर्दैछौँ।
एक्सन सिक्ने मात्रै होइन, पल अहिले लामो कपाल पालेर हिँडेका छन्। यही चलचित्रका लागि उनले कपाल पालेका हुन्। सम्भवतः नेपालमै पहिलो साइन्स फिक्सन चलचित्र बेजुली मेसिनको ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा बुधबार आयोजित कार्यक्रममा ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रका निर्देशक नवीन अवालले ऊर्जा सङ्कटका कारण देशले भोग्नु परेको नियति र आम नेपालीहरूमा देखिएको असहजता र अभावको दैनिकीलाई चलचित्रले कलात्मक ढङ्गले देखाउने बताए। चलचित्रले नयाँ आविष्कारका निम्ति प्रयासरत साइमन नामक एक विद्यार्थी र अलौकिक क्षमता भएको विज्ञान संकायकै उसको साथी प्रतीकको कथालाई प्रस्तुत गरेको छ, निर्देशक अवालले भनेका छन्। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले युवा पुस्ताहरूले नयाँ कथामा चलचित्र निर्माण गरेकोमा खुसी व्यक्त गर्दै यसको विषय आफ्ना लागि नौलो भएको बताए। नेपाली कांग्रेसका अर्का केन्द्रीय सदस्य गगन थापाले पछिल्लो समयमा नेपाली चलचित्रमा बदलाव आएको बताउँदै युवाहरूले चुनौतीपूर्ण किसिमले विज्ञानको कथामा चलचित्र बनाएको भन्दै तारिफ गरे। यो कार्यक्रममा नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठ, फुटबलर विमल घरती मगर, धावक सञ्जय पण्डित, सञ्चारकर्मी सिर्जना दुवाल श्रेष्ठ, व्यवसायी प्रसन्ना बस्नेत, समाजसेवी नलिन सेन थापा र विवेकशील नेपालीबाट पुकार बमलाई सम्मान गरिएको थियो। सिलौटे इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रमा ऋषभ आचार्य, सञ्जीव नेउपाने, दिपेन बस्नेत र सन्तोष लामिछानेको लगानी छ। चलचित्रमा अभिषेक सुवेदी, जीवन अधिकारी, रेलिजा श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी भूषाल, कलामणि नेपालको अभिनय छ। चलचित्रमा नायक राजेश हमाल विशेष भूमिकामा देखिएका छन्। यो चलचित्र भदौ 31 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
छ, तपाईँहरूलाई शुभकामना छ। पछिल्लो केही वर्षदेखि नेपाली चलचित्रले आफ्नो बाटो नै फेरेको छ भनेर भने पनि हुन्छ र यसमा नयाँ नयाँ प्रयासहरू, नयाँ नयाँ कथाहरूको पनि खोजी गर्न थालिएको छ, नयाँ नयाँ प्रयोगहरू भएको पनि हामी देख्छौँ। मेरो तर्फबाट भर्खर ट्रेलर हामीले हेऱ्यौँ। ट्रेलरले पनि यो फिल्मले केही नयाँ कुरा नेपाली फिल्म उद्योगमा दिन्छ भन्ने कुराको सङ्केत दिएको छ। म यसको लागि शुभकामना दिन चाहन्छु। र फर्स्ट साइन्स फिक्सन भनेर क्लेम गर्नुभएको छ। मैले थाहा पाएसम्म पनि यो चाहिँ फर्स्ट भनेर क्लेम गर्न मिल्ने नै हो भन्ने लाग्छ। अहिलेसम्म मैले नेपाली फिल्ममा यो साइन्स फिक्सनमा, त्यो पनि कमेडी जेनरमा अहिलेसम्म फिल्म बनेको मलाई चाहिँ थाहा छैन। र यो बिल्कुल नयाँ विषयमा साथीहरूले प्रवेश गर्नुभएको छ र यो चाहिँ नितान्त रूपमा सबैले स्वागत गर्नुपर्ने विषय हो भन्ने ठान्छु। कि नेपालमा अहिले पनि यो साइन्सको विषय चाहिँ हामीहरू कहिलेकाहीँ छलफल गर्दा गर्दा के भन्छौँ भने सिंहदरबारमा मन्त्रीहरूको बैठक बसिरहेको बेलामा कुनामा कोही मन्त्री एकदमै झोक्राएर बसेको देख्नुभयो भने ठोक्वा गरेर भन्नुभयो भने चाहिँ विज्ञान मन्त्री हो भनेर। अनि सचिवहरूले मलाई त यो सरकारले दुःख दिनु दियो, यति हेपेको छ यो सरकारले, अर्कोतिरको सचिव परेर मलाई हेप्यो भन्यो भने थाहा पाउनु भयो भने चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालयमा सचिव बनायो भनेर भन्छौँ। ओभरअल मतलब हामी अहिले पनि साइन्सलाई अब हामीहरू अरू यसलाई अझै पनि हामी लग्जरीको रूपमा हेर्नुपर्ने, अब हामीसँग रिसोर्स छैन यावत कुराको कारणले गर्दा भन्ने ठाउँमा छौँ। यस्तो बेलामा साइन्सलाई नै विषय बनाएर फिल्म बनाउने कुरा चाहिँ एउटा च्यालेन्ज नै हो। यसलाई लिनुभएको छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।